रवि लामिछानेको समूहले त्यत्रो व्यापक मत पाएर त्यो त्यति बेला समूह नै हो।
त्यो पार्टी होइन, समुह हो।
पार्टीको के हुन्छ भने पार्टी एउटा दर्शनमा आधारित हुन्छ। उहाँहरूले त्यो समूह जितिसकेपछि त्यसको नाम पार्टी, पछि नाम दिया हो नि पार्टीको त। एउटा राजाले बोल्यो, म आउँछु, मलाई सहयोग गर्नुहोस्, म कुनै त्याग गर्न पनि के त्याग गर्नुपर्ने त्यो पनि भन्नुहोस्, म त्यो पनि त्याग गर्छु।
हो, खुल्लम खुल्ला भन्ने नेपाली
यसभन्दा पहिला पनि मैले यो सत्ताको त्याग गरे हो,
हो।
अब पनि म त्याग गर्न तयार छु। यो दुईटा महत्त्वपूर्ण कुरा भन्यो। अर्को कुरा के छ भने राजाले त्यस दिन जे जे जति बोल्यो एउटा कुरा पनि गलत छैन। फेरि बीपीले कहिले राजाको विरोध गर्यो? तपाईँलाई एउटा कुरा नेपाली काङ्ग्रेसको बताउँ, जुन बेला नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो, वास्तवमा बीपी पनि संवैधानिक राजा नै चाहन्थे। बीपीले के भनेको थियो भने हामी राजासँग चाहिँ सहमति गर्न सक्छौँ, तर कम्युनिस्टसँग सहमति गर्न सक्दैनौँ।
कङ्ग्रेससँग मिल्नु हुँदैन भन्ने उनको
सहमति गर्नै सक्, किनभनेदेखि यो साम्यवादी विचारधारा र प्रजातान्त्रिक विचारधारा कहिले पनि मिल्दैन। वैदेशिक शक्ति पनि राजाको फेभर गर्छन् र राजा सत्तामा
वैदेशिक शक्ति त फेभरमै छ कि जस्तो पनि देखिया छ नि त, किनकि इन्डिया, भुटान यो यिनीहरूको
छ पनि, छ, तर यहाँबाट पनि उठ्नु पर्यो नि राजा चाहिन्छ भनेर।
लागि नेपाली कङ्ग्रेसमा
अहिले काङ्ग्रेसको नेतृत्व गर्न लायक एउटा व्यक्ति पनि वास्तवमा इमान्दारीले खोज्ने हो भने छैन। त्यो कमसे कम नेतृत्व दिने क्षमताको त हुनु पर्यो। शेरबहादुरलाई हेर्नुहोस्, अहिले नेतृत्व गर्दै हुनु के नेतृत्व दिनुभएको छ उहाँले? कुनै नयाँ आयाम दिनुभएको छ? त्यो छैन, काहीँ पनि देखिया छैन।
उनी पछि
शेखरजी चलमलाउनु भएको छ।
लागिराख्नु भएको छ।
शेखरजी को इतिहास हेर्ने हो भने उहाँ त भर्खर पार्टीमा आउनु भएको हो। यसभन्दा पहिला जागिरमा हुनुहुन्थ्यो, पञ्चायतकालमा पनि जागिरमा हुनुहुन्थ्यो र त्यति बेला पनि अब बीपी कोइराला फ्यामिलीको हो भनेर मात्रै उहाँहरूको त्यो लिगेसीबाट आएका मात्रै व्यक्ति हुन्। यी सानातिना केटाहरूको नाम लिनु त बेकार हो, गगन थापा बेकार हो, यो युजलेस हो।
गगन थापालाई भन्छन्, विश्व प्रकाशलाई भन्छन्, आर्जु देउवालाई पनि भन्छन् कहिलेकाहीँ।
जसले भन्छ नि यी हनुमान हुन्, तिनीहरूका हनुमान, ताकि यो भनेपछि मलाई केही पाइन्छ कि, म पाइहाल्छु कि, यिनीहरूको तारिफ गरेर राखौँ, त्यसपछि झर्ला रे तुरन्तै समातौँला भन्ने खालका मान्छे मात्रै तारिफ गर्छन्। काङ्ग्रेस त एक तरिकाले भन्ने हो भने सकिसक्यो, अब जिरोमा पुग्न बाँकी छ। काङ्ग्रेस जिरोमा पुगेपछि फेरि जब पलाउँछ नि त्यसपछि राम्रो हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय ध्वज चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले करेन्ट सिचुएसन चाहिँ के छ भने राजाले जसरी वक्तव्य दिए अब मलाई साथ दिनुहोस् भन्ने खालको, त्यस पछाडि चाहिँ अहिले राजावादी पनि अलिकति हौसिएको देखिया छ होइन। अब व्यवस्था पनि कमजोर भयो भन्ने अवस्थामा चाहिँ उनले बोल्दाखेरि चाहिँ अलिकति राजावादीहरूलाई अलिकति आड मिलेको जस्तो देखिया छ। के छ अब राजा आउने स्थिति हो यो?
हेर्नुहोस्, यसभन्दा पहिला पनि कतिपय तपाईँसँग गरेको इन्टरभ्यूहरूमा मैले लगातार भन्ने गरेका थिएँ, यो व्यवस्था एकदमै समाप्त भइसक्यो, देशको अस्मितामाथि पनि खतरा आइसक्यो, जनताको सार्वभौमिकताको रक्षा भएन, अनि जनताले प्रजातन्त्रमा जे पाउनुपर्ने हो त्यो पनि पाएन। त्यस कारणले आम पब्लिक भोटर जति पनि छन् देशका नेपालीहरू, त्यो पार्टीहरूबाट विरक्त भए। यी कुरा मैले पहिला पनि भनेको थिएँ, आज पनि त्यसैबाट भनिरहेको छु। विरक्त भए, विरक्तिमा जनताले अल्टरनेट खोज्यो। यसभन्दा जो पहिलोको इलेक्सन थियो त्यसमा अल्टरनेट खोज्यो त एउटा जो समूह, यो रवि लामिछानेहरूको एउटा समूह जो जम्मा भयो, पार्टी होइन एउटा त्यति बेला समूहको रूपमा जम्मा भयो, सबले त्यो समूहलाई गर्यो। जबकि माधव नेपालको पार्टी त एमालेबाट फुटेर एउटा जेन्युन चिनेका नेताहरूको पार्टी थियो नि, ऊ राष्ट्रिय स्तरमा आउने भोट पाएन, तर रवि लामिछानेजीको समूहले एकदमै बढी भोट ल्याएर एउटा दरिलो र बलियो पार्टीको रूपमा ठाउँ ओगट्यो।
ओहो,
यो किन भयो भनेदेखि यो जो ठुल्ठुला यो देशका पार्टी थिए, जो 47 सालदेखि नै यो देशमा शासन सत्ताको बागडोर हातमा लिएर शासन सत्ता चलाइरहेका थिए, तिनीहरूको जो पर्फर्मेन्स थियो त्यो राम्रो नभएर जनता तिनीहरूबाट विरक्त भएका हुन्। किनभने जनताले पाउने कुराहरू जनताले पाएनन्। विकास निर्माण भयो, तर जुन प्रकारले विकास निर्माण तेजीले जानुपर्ने हो, विकास निर्माणसँगै देशको जनताले यो रोजगारीका अवसरहरू पाउनुपर्ने हो आदि यी सारा कुराहरू, ती अवसरहरू जनताले पाएन। त्यस कारणले विदेशी नै ऊ पनि बढ्यो। यहाँबाट जागिरीको लागि, कामको लागि सब मान्छे विदेशी थाले। यहाँ अर्को कुरा, हाम्रो निर्यात घट्दै गयो, आयात बढ्दै गयो। यहाँका उत्पादनहरू पनि देशलाई नै पूर्ण हुन थालेनन्। बाहिरी जो उत्पादन थिए यहाँ आएर तिनीहरू यहाँको उत्पादनमा सस्तो भएर यहाँको उत्पादन मान्छेले किन्न थालेनन्। त्यसकारण निर्यात पनि हाम्रो घट्यो, आयात मात्रै बढ्यो, रोजगारीका अवसर हामीले दिन सकेनौँ। त्यो जनताको त्यो मनोभावनालाई हामीले बुझ्न सकेनौँ, त्यस कारणले के भयो भनेदेखि विकास निर्माणका अरू कार्यहरू पनि जो भौतिक सुख सुविधालाई उपलब्ध गराउने हुन्, ती कुराहरू पनि हामीले त्यति दिन सकेनौँ। केही मान्छे पैसा कमाएर धनी हुन थाले, केही मान्छे गरिबका गरिब हुन थाले। यो सारा कुराहरूले गर्दाखेरि के भइदियो भने जनता पार्टीहरूबाट विरक्त भए, पार्टीहरूबाट विरक्त भए र पार्टीबाट विरक्त हुने कारण अर्को के भयो भने भ्रष्टाचार। पार्टीहरूमा व्यापक भ्रष्टाचार भयो, राजनीतिको व्यवसायीकरण भयो, राजनीतिको व्यवसायीकरण भयो। त्यस कारणले राजनीतिको व्यवसायीकरण भएको कारणले भ्रष्टाचार बढ्यो र के भयो भनेदेखि राजनीति गर्नेहरू पैसा कमाउनको लागि राजनीति गर्न थाले, न कि राजनीतिलाई पेसाको रूपमा व्यवसायीकरण भयो, यसलाई पेसा बनाए, यसलाई सेवाको भावले, जो राजनीति वास्तवमा सेवा गर्ने ठाउँ हो, त्यो सब समाप्त भयो।
पेसाको रूपमा लिए राजनीतिलाई।
यी सारा कारणले गर्दाखेरि के भयो, जनता पार्टीहरूबाट विरक्त भयो र ऊ अल्टरनेट खोज्न थाल्यो। त्यो अल्टरनेटको खोजाइमा रवि लामिछानेको समूहले त्यत्रो व्यापक मत पाएर, त्यो त्यति बेला समूह नै हो।
त्यो पार्टी होइन, समुह हो,
पार्टीको के हुन्छ भने पार्टी एउटा दर्शनमा आधारित हुन्छ। उहाँहरूले त्यो समूह जितिसकेपछि त्यसको नाम पार्टी, पछि नाम दिया हो नि पार्टीको, त
राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उनीहरूले
पछि दिया हो। त्यो भइसकेपछि अब यसलाई के नाम राख्ने भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने। तर पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राखे पनि त्यसको आइडियोलोजी के हो, दर्शन के हो? डेमोक्रेटिक पार्टीहरूका पनि विभिन्न खालेका उद्देश्य र दर्शन हुन्छन् कि आफ्नो एउटा आइडियोलोजी हुन्छ, त्यो आइडियोलोजी उहाँहरूले डेभलप गर्नु सकेन। अर्को कुरा उहाँहरूमा राजनीतिक दूरदर्शिता पनि भएन, त्यो मैले पहिला पनि भनेको छु। तर त्यसलाई त्यत्रो मत पायो, किन पायो? यो वितृष्णा भएर, पार्टीहरूबाट वितृष्णा भएर पायो। अनि त्यसले त्यो धक्काले पनि यी पार्टीहरूलाई होस आएन, यी आफ्नै मनका गर्दै रहे,
2-4 दिन हो यो पनि पछि बदनाम हुन्छ हामी जस्तै भनेर उनीहरू ढुक्क थिए।
गर्दै रहे, गर्दै रहे। अब अहिलेका घटनाक्रम हेरौँ, दुई घटनाक्रम। एउटा राजाले बोल्यो, म आउँछु, मलाई सहयोग गर्नुहोस्, म कुनै त्याग गर्न पनि, के त्याग गर्नुपर्ने त्यो पनि भन्नुहोस्, म त्यो पनि त्याग गर्छु।
हो, खुल्लम खुल्ला भने नेपाली
यसभन्दा पहिला पनि मैले यो सत्ताको त्याग गरे हो,
हो।
अब पनि म त्याग गर्न तयार छु। यो दुईटा महत्त्वपूर्ण कुरा भन्यो। अर्को कुरा के छ भने राजाले त्यस दिन जे जे जति बोल्यो एउटा कुरा पनि गलत छैन। फेरि त्यसलाई गलत भन्नको लागि अब के गलत भन्ने त, त्यो त अहिले घटिरहेका घटनाहरूलाई जम्मैले उसले आफ्नो भाषणमा भनेको छ, अनि त्यसलाई गलत हो भनेर प्रचार, जबरजस्ती प्रचार गर्ने त्यो त मिल्दैन।
राजालाई कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो सम्भव भने।
अब त्यो अब यी बाहिरबाट जे भनुन्, तर त्यो जुन राजाले जुन भाषण गर्यो त्यसमा त कुनै गल्ती छैन नि।
छैन, त्यो त एकदम रियालिटी हो।
यदि निष्पक्ष भएर भन्ने हो भने त्यो एउटा रियालिटी हो। त्यो कुरा राजाले दर्शाएर त्यस सँगसँगै यी दुई महत्त्वपूर्ण कुरा भन्यो, मलाई सहयोग गर्नुहोस्, अब म चाहिँ देशको सञ्चालन गर्छु र जुनसुकै त्याग गर्न पनि तयार छु, मैले के त्याग गर्नुपर्ने हो त्यो भन्नुहोस् भनेर आम जनतालाई, नेपालीहरूलाई सोधेको छ। अर्को कुरा अब वैदेशिक यो ग्लोबल राजनीति हेरौँ भने ट्रम्पले यहाँ जम्मै यो सबै जो पैसा ल्याएको छ त्यो धोका हो, होइन, त्यो सबै फ्रड हो,
फ्रड भनिदिए नेपाललाई त फ्रड।
फ्रड भनिदियो। भनेको मतलब यहाँका जो राजनीतिक रहेछन् ती त फ्रड हुन्, तिनले गर्दाखेरि त्यो जम्मै जो यो आयो फ्रड गर्यो, एमसिसी पनि क्यान्सल गरिदियो, हो, युएसएड क्यान्सल
युएसएड क्यान्सल भयो। अब यहाँ फेडरेसनको लागि पैसा दिँदो रहेछ उसले, त्यो पनि अब क्यान्सल गरिदियो।
होइन। अब के छ भने हुन त व्यक्तिगत रूपमा मलाई भन्ने हो भने अमेरिकाले यो गरेकोमा म एकदम खुसी छु, यो हुनै पर्ने कुरा हो। वास्तवमा यहाँको गभर्मेन्टले नै यिनीहरूलाई रोक लगाउनु पर्ने हो। हामी 26 खरब समथिङ करोड ऊ हाम्रो ऊ भइसकेको छ ऋण, होइन, अझ हामी ऋण लिँदैछौँ। त्यस कारणले बल्कि नुन रोटी खाएर पनि ऋण त घटाउनु पर्ने नि, बल्कि उत्पादन बढाउनुको लागि हामीले के के गर्नुपर्ने हो, हाम्रा कुटा कोदाली के के गर्न सक्छन्, त्यो सोच र त्यो चिन्तनलाई बढाएर उत्पादन बढाउनु पर्ने। अचेल तपाईँ सुन्नुहोला रेडियो, टिभी, धेरैजना मान्छे उत्पादनका कुरा गर्छन्, कृषि पनि अरू पनि उत्पादन देशमा के के गर्न सकिन्छ, होइन, ती उत्पादनहरूका कुराहरू बडा व्यापक रूपमा भन्छन्।
कृषि उत्पादन
तर के छ भने गभर्मेन्टको कुनै नीति अथवा ती भन्नेहरूले कुनै पोलिसीको निर्माण गरेको अथवा कसैले सुझाव, खालि उत्पादन बढाउने कसरी गर्ने त्यो त्यसको छैन।
कसरी गर्ने त्यो त छैन।
अब त्यस कारणले के भयो भने राजाले भन्ने बित्तिकै राजावादीहरू मात्रै तम्सिएनन्, आम पब्लिक जो यो गभर्मेन्टको विरोधमा छ त्यो पनि वास्तवमा यो सरकार र अहिलेका पार्टीहरूको विरोधमा छ। अस्ति पोखरा कि कहाँ गएको थिए राजा, होइन, त्यत्रो भिड जम्मा भयो कि राजाले आऊ मलाई सुन भनेर बोलाएको हो।
हो पोखरा।
त्यसमा त
पार्टीका नेताहरूले त राजाले बोलाएर आयो भन्छन्,
राजाले त त्यही घोषणा त गरे हो, आऊ मलाई सहयोग गर।
ती सब जमात राजाले बोलाएको जमात हो भनेर भन्छन्।
त त्यो यो जमात त रोकुन् नि,
त्यस्तो त हाम्रा नेता गए पनि आउँछन् नि भनेर भन्छन् नि उनीहरू त।
अब जाउन् नि त, कति मान्छे आउँछन् त्यो त हेर्ने कुरा छ नि, होइन। त्यसकारण यो डर हो के, डर बोल्या हो पार्टीहरूको। तर के छ भने राजाको त्यो आह्वानले गर्दा त्यहाँ जाने बित्तिकै त्यो भिड जम्मा भयो। अझ म भन्छु, अझ अरू सातै प्रदेशमा राजा जाने हो भने यो भनाइलाई, राजाको भनाइलाई धेरै समर्थन मिल्छ। र के छ भनेदेखि अब यदि राजा साँच्चै ओर्लेर आयो भने यो पार्टीहरूको खैर छैन। अरे पार्टीहरूको जुन आवाज बिस्तारै बिस्तारै आइरहेछ, तुरन्त कुनै रिएक्सन आएन, तुरन्तै रिएक्सन के दिने त वाल्ल परे, राजाले यस्तो कसरी भन्यो भनेर, होइन। अब बिस्तारै रिएक्सनहरू आइरहेछन्, तर ती रिएक्सन कुनै कामका र कुनै काजका छैन, किनभने यिनीहरूले त्यो आफ्नो त्यो जो विश्वसनीयता छ त्यो हराइसकेका छ पार्टीहरूले। जनतामा पार्टीहरूको विश्वसनीयता समाप्त भइसकेको छ।
राजाले अवसरको सदुपयोग पनि गरे कि जस्तो छ, किनभने यति बेला नेताहरू एकदमै भ्रष्टाचारी भइसकेका, एकदमै जनता माझमा एकदमै यिनीहरू गिरिसकेको अवस्था थियो र त्यसै बेलामा युएसले पनि यो फ्रड भनेर भनिदियो, नेताहरूले कसरी यहाँ भ्रष्टाचार गर्छन् भनेर छर्लङ्ग भएपछि चाहिँ राजाले चाहिँ यो मौका हो र सक्रिय रूपमा आउनुपर्छ भन्ने लाग्यो हो उनलाई।
होइन, अब यस्तो छ मोनाजी, यो अवसरको फाइदा त सबैले उठाउँछ, राजाले किन नउठाउने? वास्तवमा के छ भने मैले अस्ति पनि तपाईँसँग भनेको थिएँ, hit the iron while it is hot.
यति बेलामा गर्नुपर्छ भन्नुभएको थियो हजुरले, आज राजाले ठ्याक्कै त्यो बोले।
हो, त्यति बेला मैले भनेको थिएँ, मैले यो पनि धेरै पहिला भनेको थिएँ, राजाले क्लियर भएर बोल्नुपर्छ। यो राप्रपा पार्टीले गर्देला, औ हाम्रा झापाका के नाम रे,
राजेन्द्र लिङ्गदेन,
नै यो ऊ छन् नि एकजना दुर्गा परसाई, उहाँले गर्देलान्,
दुर्गा परसाई, इन्डिया भुटान गएर त्यो
इटिया भुटान गर्देलान्, हो उहाँहरूको सहयोग लिनु, उनीहरूलाई पनि युज चाहिँ गर्नुपर्छ, तर राजाले नेतृत्व आफ्नो हातमा लिनुपर्छ भनेर मैले यहाँको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ, त्यो रेकर्डेड होला। र यसभन्दा बाहेक मैले जहाँ जहाँ पनि जब इन्टरभ्यू दिएको छ यो राजाको बारेमा भन्दाखेरि यो कुरा भनेको थिएँ कि राजाले अगाडिबाट नेतृत्व लियो भने राजाको लागि एकदमै व्यक्तिगत रूपमा फाइदा हुन्छ, धेरै मान्छे राजाको समर्थन। अब राजनीतिक रूपमा भनौँ, बीपी कोइरालालाई राजाले सधैँ जेलमा राख्यो, सधैँ जेलमा पर्यो,
सताएको त बीपीलाई हो राजाले।
तर बीपीले चाहिँ राजा यो देशलाई चाहिन्छ भन्न कहिले छोड्नु भएन। किनभने बीपीले यहाँको सामाजिक अवस्था, भौगोलिक अवस्था, यहाँको राजनीतिक अवस्थाबारे उहाँको एकदम गहन अध्ययन थियो र त्यो अध्ययनबाट उहाँले के निकालेको थियो भने यहाँ चाहिँ यो राज संस्था आवश्यक छ भन्ने कुरा चाहिँ एकदम यो चाहिँ उहाँले त्यसले भनेको थियो। बीपीले कहिले राजाको विरोध गरे? तपाईँलाई एउटा कुरा नेपाली काङ्ग्रेसको बताउँ, जुन बेला नेपाली काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो, वास्तवमा बीपी पनि संवैधानिक राजा नै चाहन्थे। बीपीले के भनेको थियो भने हामी राजासँग चाहिँ सहमति गर्न सक्छौँ, तर कम्युनिस्टसँग सहमति गर्न सक्दैनौँ।
कङ्ग्रेससँग मिल्नु हुँदैन भन्ने उनको
सहमति गर्नै सक्, किनभनेदेखि यो साम्यवादी विचारधारा र प्रजातान्त्रिक विचारधारा कहिले पनि मिल्दैन, एकदमै टोटल डिफरेन्स छ। एउटाको म उत्तर छ भने एउटाको दक्षिण, त्यससँग मिल्नु हुँदैन। तर राजासँग हामी मिल्न चाहन्छौँ, किनभने राजामा राष्ट्रियता हुन्छ, साम्यवादीमा राष्ट्रियता हुँदैन। ऊ के भन्छ, विश्वका मजदुर एक हौँ, उसले यो देशको सिमानालाई मान्दैन,
खुला सिमाना।
ऊ सम्पूर्ण विश्वलाई एउटा उसमा हेर्छ होइन, त्यस कारणले उसमा राष्ट्रियता हुँदैन भन्ने यो अब डेमोक्रेट्सहरूको आकलन हो। र राजा चाहिँ राष्ट्रवादी हुन्छ, किनभने राजालाई शासन गर्नको लागि एउटा सीमारेखा चाहिन्छ, त्यसभित्रको जनता चाहिन्छ, त्यस कारणले राजामा राष्ट्रियता हुन्छ र त्यो भूगोलको राजाले रक्षा गर्छ है, त्यो स्वतः भइहाल्यो। अब राजा हुँदाखेरि कहिले कहिले राजाहरू शासनको बागडोर आफ्नो हातमा लिएर डिक्टेटर हुन सक्ने भन्ने सम्झावना हो। तर बीपीको भनाइमा के थियो भने राजालाई प्रजातन्त्रवादी पनि बनाउन सकिन्छ, त्यस कारणले संवैधानिक राजतन्त्र हाम्रो विधानमा चाहिन्छ भनेर त्यो विधान जो बीपीको टाइममा लेखेको थियो त्यसमा संवैधानिक राजतन्त्रलाई राखेको थियो। किनभने राजा पनि विधिको अनुरूप चल्नुपर्छ र विधि अन्तर्गत हुनुपर्छ भन्ने यो धारणा हो। विधि अन्तर्गत भएको राजाले गल्ती गर्दैन। इङ्ल्यान्डमा के भन्छ, राजा गल्ती गर्दैन। हामी पनि यो देशमा राजा गल्ती गर्दैन भन्ने राजा चाहन्छौँ, म पनि चाहन्छु। राजा जो गल्ती गर्दैन त्यसलाई भनेको मतलब विधिको अन्तर्गत राजा पनि बस्नु पर्यो, संविधान अन्तर्गत।
सर्वे सर्वा राजा हुनु भएन
पञ्चायतकालमा के भन्थे, राजा संविधानभन्दा माथि छ, त्यही ठुलो गल्ती थियो त्यसको।
हो पञ्चायतमा। त्यस्तो खालको राजा अब हामीलाई चाहिएको होइन,
पञ्चायतकाल चाहिँदैन, हामीले संविधानभन्दा तल विधि अनुरूप चल्ने राजा चाहिन्छ, कानुनमा ऊ पनि बाधिया होस्।
कानुन उसलाई पनि लागू होस्।
त्यस कारणले अब जब नेपाली काङ्ग्रेसले यो विधानबाट यो संवैधानिक राजतन्त्रलाई हटायो, जो आफ्नो विधानबाट खारिज गर्यो, त्यस दिन कृष्णप्रसाद भट्टराई त्यस दिनबाट नेपाली काङ्ग्रेस छोडिदिनु भयो। त्यसपछि नेपाली काङ्ग्रेसको महासमिति भएको थियो, उहाँले एउटा पत्र पठाउनु भयो, तर आउनु भएन, म आउन असमर्थ छु किनभने अब यो पार्टी त्यो पार्टी रहेन। गणेश मानजीले पार्टी छोडिदिनु भयो।
संस्थापक नेताहरू हुन् उनी। यो काङ्ग्रेस बनाउँदाखेरि 4 बिग्स भन्थे, बीपी, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेश मानजी। त्यसपछि संस्थापनमा हाम्रा कृष्णप्रसाद भट्टराईजी। त यो संस्थापक नेताहरूले नै छोडिदियो, गणेश मानजीले नै छोडिदियो, कृष्णप्रसाद भट्टराईले छोडिदियो, किन संवैधानिक राजतन्त्र हटायो भनेर, होइन। अब त्यस कारणले के छ भनेदेखि डेमोक्रेट्सहरूले अब यो मनन गर्ने बेला भएको छ कि बीपीले वास्तवमा राजतन्त्रको फेभर किन गरेका थियो, जबकि बीपी राजाबाट सबभन्दा बढी सताइएका व्यक्ति हुन्। यहाँसम्म कि लास्टमा बल्ल बल्ल औषधि गर्नको लागि छोड्या हो, क्यान्सर भएको थियो त्यो बल्ल बल्ल सुन्दरी जलजलेबाट। त्यस कारणले त्यो हुँदाहुँदै पनि त्यो यदि हेर्ने हो भने बीपी त राजाको सख्त एकदम कट्टर विरोधी हुनुपर्ने ठाउँमा जहिले पनि बीपीले यो देशलाई राजा चाहिन्छ भन्यो, होइन। त्यस कारणले समस्त काङ्ग्रेसीहरूले, डेमोक्रेटहरूले बीपीको त्यो भावनालाई बुझ्नुपर्छ। बीपीको एउटा किताब छ, राजा, राजनीति र प्रजातन्त्र भन्ने, त्यो पढ्नुपर्छ सबैले।
त्यो उनीहरूलाई थाहा छैन होला त, कङ्ग्रेसीहरूलाई?
कसलाई थाहा छ पढ्दैनन्।
अहिलेको
काङ्ग्रेसीहरूको एउटा बानी, बिग्रेको बानी के छ भने पढ्नु, पहिलाका काङ्ग्रेसी पढ्थे, हाम्रा जमानासम्म पढ्थे, बिचकाले यो के पढ्नु ओढ्नु छोडिसकेका छ।
कङ्ग्रेसले अब राजा बोक्छ होला त? राजा अहिले जसरी सक्रिय भएर आइरहेको,
होइन, यस्तो छ, राजा आयो भने के छ भनेदेखि यो देशभित्रको शक्ति, जस्तै राजाले अहिले जनतालाई आह्वान गर्यो नि, यो जनताको आह्वानलाई अझ उसले बढाउँदै गयो र जनतालाई एकजुट बनाएर आफूसँग ल्यायो भने वैदेशिक शक्ति पनि राजाको फेभर गर्छन् र राजा सत्तामा
वैदेशिक शक्ति त फेभरमै छ कि जस्तो पनि देखिया छ नि त, किनकि इन्डिया, भुटान, यो यिनीहरूको
छ पनि छ छ, तर यहाँबाट पनि उठ्नु पर्यो नि, राजा चाहिन्छ भनेर एउटा जोर सोरको एउटा आन्दोलन उठ्नु पर्यो नि, अनि त्यो आन्दोलनलाई फेभर हुन्छ। त्यो फेभर भइसकेपछि अनि राजा स्थापित हो। राजा स्थापित भएपछि पार्टी के गर्ने हुन्, होइन? किनभने पार्टीसँग पब्लिक हुनु पर्यो नि। पार्टीले आन्दोलन गर्छु भनेपछि आफ्नो कार्यकर्ता लिएर मात्रै आन्दोलन गर्ने, अब पब्लिक यिनको आन्दोलनमा आउँदैन।
पार्टीको आन्दोलनमा आउँदैन।
कति आन्दोलनमा आउने पब्लिक, कति आन्दोलनमा आउने, जिन्दगीभर आन्दोलन गरिराख्ने। 2007 सालदेखि अहिलेसम्म आन्दोलनै आन्दोलन। जनतालाई पाउने कुरा नपाउने, प्रजातन्त्र आइसक्यो, अब गणतन्त्र आइसक्यो भन्छन्, होइन? अनि यो गणतन्त्र के हो त? गणतन्त्र यो नै गणतन्त्रले काम गर्नुभन्दा पनि पार्टीहरूले भनेको छ गणतन्त्र भने के हो, काहीँ जनतामा भनेको छ, जनतालाई सुशिक्षित गरेको छ, गणतन्त्र भने यो र हामी दिन्छौँ, गणतन्त्रमा यो यो दिन्छौँ भनेको छ।
गणतन्त्रले नि काम गरेन भनेपछि त
बल्कि प्रजातन्त्र के हो भनेपछि जनता बुझ्छ, तर गणतन्त्र अहिलेसम्म बुझेको छैन, होइन?
छैन, छैन,
न यी पार्टीहरूले। फेरि के छ भने कम्युनिस्टको गणतन्त्र र डेमोक्रेटको गणतन्त्र पनि फरक हुन्छ। त्यसैले काङ्ग्रेसले व्याख्या गर्नु पर्यो, मेरो गणतन्त्र यो हो, केपी ओली आदि इत्यादि कम्युनिस्टले भन्नु पर्यो हाम्रो गणतन्त्र यो हो। अनि जो जब अलग हुन्छ नि, तब त्यहाँनिर कहाँनिर सहमति गर्ने त्यो कुरा हुन्छ।
प्रश्न त पार्नु पर्यो।
गणतन्त्रको रक्षा गर्ने भन्छन्, के को रक्षा गर्ने, के सुख पायो जनताले कि के को रक्षा गर्ने? खर्च यति बढिया छ, मैले भने नि ऋण 26 अरब खरब, 26 खरबभन्दा माथि पुगिसक्यो।
हो,
26 खरब ऋण पुग्दाखेरि हामीले गऱ्यौँ के त? कहाँ कहाँ के के बनायौँ? देश त सानो छ नि।
यति सानो देशमा पनि विकास
26 खरबको ऋण पुग्दाखेरि हामीले धेरै कुरा बनाइसक्नु पर्ने हो नि, ठाउँ ठाउँमा धेरै कुरा भइसक्नु पर्ने।
त्यस्तै अनुसारको पूर्वाधार हुनु
तर अहिलेसम्म के आउँछ, फलानो जिल्लामा खानेपानी भएन, फलानो जिल्लाको फलानो गाउँमा खानेपानी दिन सकेन। गाउँका महिला, पहाडतिरका महिला हेरौँ भने अझ पनि खानेपानी बोक्नको लागि एक एक घन्टा डेढ डेढ घन्टा उनलाई खालि बिहान त्यो गाग्री लिएर त्यो पँधेरो अथवा नदीसम्म अथवा कहाँ पानीको मुहान छ त्यहाँसम्म गएर आउनुपर्ने हुन्छ।
होइन? त्यस कारणले के छ भनेदेखि यो गणतन्त्रमा जो खर्च भइरहेछ नि, यो राज्य बनाएको छ, राज्यका जो सांसद छन्, मन्त्री छन्, उनको काम के त? त्यो प्रदेशको आय स्रोत के त? प्रदेशको आय स्रोत हुनु पर्यो नि।
केही छैन आय स्रोत।
अरू देशमा पनि त यो विभिन्न प्रदेश छन् नि, जस्तै इन्डियामा त त्यो प्रदेश छ, त्यो प्रदेशको त आफ्नो सम्पूर्ण एउटा देश जस्तै सारा आफ्नो हुन्छ, जहाँ कर्मचारीदेखि लिएर विकास निर्माणको सारा कार्य उसको आफ्नो आय स्रोत हुन्छ, त्यसैबाट सारा गर्छ, होइन?
यहाँ त के छ त? आय स्रोत के छ त?
यहाँ के छ? केन्द्रले पैसा उठाएर प्रदेशलाई दिने र प्रदेशले खर्च गर्ने। त यो के भयो भने प्रदेश
केन्द्रले विदेशबाट ल्याउने अनि उनलाई दिने।
अनि उनलाई दिने, उनले त यो जो उनको तलब भत्ता घर इत्यादि बनाइरहेछन्, दुनियाँभरको खर्च गरिरहेछन्, यो खर्चले त हामी अरू कुरा गर्न सक्थ्यौँ नि, हामी उत्पादनतिर लगाउन सक्थ्यौँ, उत्पादन बढाउन सक्थ्यौँ। यो बिना कामको खर्च गरेर गणतन्त्र ल्यायौँ भन्ने के स्वाद आयो? यो जो अरबौँ करोडौँ अरबौँ रुपियाँ यो प्रदेशहरूमा खर्च भइरहेछ, खालि यो तलब भत्ता अनि के के गाडी घोडा इत्यादिमा, त्यो पैसा त हाम्रो विकासमा जान्थ्यो नि। त्यसकारण त्यतातिर हाम्रो ध्यान छैन। त्यस कारणले के छ भने राजाले जो यो स्टेप उठायो त्यसको विरोध गर्नु पनि केही औचित्य म देख्दिनँ। या त हामीले प्रजातन्त्रलाई फलाएर फुलाएर एकदम ऊ गरे भए त्यति बेला राजा उर्लेर आएको भए राजालाई कोही पुछ्ने थिएन, होइन?
हो, यिनी आफैले
आफैले केही नगर्ने, राजा आएपछि उसले बढी बोल्यो भनेर डराउने, यो त भएन।
नियन्त्रण गर्नु पर्यो अरे। हजुर,
नियन्त्रण के गर्ने हो? को न नियन्त्रण गर्ने हो त? उसको प्रेस वक्तव्य सुन्या होला नि यो मिलिट्रीको।
हो
ग्लोबल राजनीति बदलिसक्यो, अब हामीले पनि
हो, सेनाको पनि अलिकति भूमिका देखिन्छ कि जस्तो छ,
हामी हाम्रो भूमिका पनि बदल्नु पर्यो भन्ने कुरा त भने हो नि।
सक्रियता उसको पनि देखेला जस्तो छ अब नेपालमा।
त्यो आर्मीले त भोलि राजालाई समर्थन गर्दैला यी कहाँ जालान्? आर्मीले समर्थन गर्दै सुरक्षाका जम्मै निकायहरू राजालाई समर्थन गर्छ।
आजित भइसकेका छन् यी नेताबाट
सारा सारा मान्छेहरूलाई उनै छैन आफ्नो, मतलब सुरक्षाको भावनै छैन। व्यक्तिगत सुरक्षा हुन्छ नि, राज्यले मेरो व्यक्तिगत सुरक्षा गर्छ भन्ने एउटा विश्वास हुन्छ नि, त्यो विश्वास पनि हराइसकेको छ।
अहिले। त्यसो भए अब राजा आउनलाई चाहिँ कसैले रोक्न सक्दैन हो नेपालमा? राजा चाहिँ अब त्यस्तो खालको अवस्था सिर्जना भइसकेको छ नेपालमा।
राजा रोक्नको लागि हाम्रो क्रियाकलाप त्यस्तै चाहिन्थ्यो। त्यस्तै क्रियाकलाप भएको भए राजा आउँदै आउँदैन थियो, राजा चुपचाप लागेर बसिरहन्थे। राजालाई पनि थाहा हुन्थ्यो यस्तो अवस्थामा मैले बोल्नु बेकार हो। राजा पनि आफ्नो आम नागरिक झैँ भएर आफ्नो कुनै काम धन्दा गरेर अर्कैतिर डोरिन्थे। हामी नै आफ्नो गल्ती गरेर निम्तो दिन्छौँ, अब हामीले डराउने कुरा भएन।
भनेपछि राजा चाहिँ अब चाहिँ राजा आउने बाटो खुल्या छ।
स्थिति यस्तै रह्यो र राजाको सक्रियता अझ बढ्यो, जुन सक्रियता देखाएको छ। राजाले मैले भने नि आफै नेतृत्व लिनुपर्छ, सातैवटा प्रदेशमा गएर वक्तव्य दिनुपर्छ र राजाले जो भन्यो नि म के त्याग गर्न सक्छु, त्यो त्याग गर्ने कुराहरू पनि म यो यो त्याग गर्न सक्छु, यसरी राजा हुन्छु, यो संवैधानिक राजा हुन्छु, विधि अन्तर्गतको राजा हुन्छु भनेर पनि बोल्न सक्नुपर्छ।
त्यति बेला मात्रै।
यो बोल्यो भने धेरै बौद्धिक मान्छे पनि राजाको अहिले पनि छन्, तर अहिले पनि धेरै बौद्धिक मान्छे आइसकेका छन्, होइन?
अहिले पनि धेरै आइसकेका छन् समर्थनमा
अनि त्यसरी भनिदियो भने बौद्धिक स्तरका मान्छे जम्मै राजातिर आउँछन्। अनि बौद्धिक स्तरका आएपछि साधारण मान्छेलाई बौद्धिक स्तरको मान्छेले आफ्नो पक्ष आफ्नो समर्थमा लगाइहाल्छ, फलोवर बनाइहाल्छ। खालि के हो भनेदेखि यो जो अन्धभक्त छन् पार्टीका, ती बाहेक अरू सब राजातिर आउँछ। ती अन्धभक्तले केही काम गर्दैन।
पार्टीका अन्धभक्त बाहेक। अब नेपाली कङ्ग्रेसको अघि अब एमसिसीको युएसएडको पनि कुरा भयो होइन। अब युएसएड एमसिसीको कुरा गर्दाखेरि एमसिसी ल्याउनमा त सबैभन्दा बढी भूमिका त नेपाली कङ्ग्रेसकै थियो नि होइन?
अब यस्तो छ, नेपाली काङ्ग्रेसका मान्छेहरूले त्यो सरकारमा भएका त्यति बेला त्यो मन्त्री के नाम रे म त यिनीहरूको नाम पनि याद गर्न बिर्सिसकेको छु। त्यति बेलाको मन्त्री हाम्रो भोजपुरका हुन्थे, के नाम भन्ने, त्यो उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँले एकै कालमा त्यो सहमति एमसिसीको भएको। तर पार्टीका निकायमा एमसिसीको बारेमा यिनीहरूले कुनै छलफल पनि गरेन, पार्टीका मान्छेहरूसँग सरसल्लाह पनि गरेन। त्यस कारणले ल्याएको हो। यस कारणले यसमा नेपाली काङ्ग्रेस नै आबद्ध भएर ल्याएको भन्नु मिल्दैन हो। नेपाली काङ्ग्रेसमा रहेको नेतृत्व वर्ग र त्यति बेला रहेका सरकारका प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका मन्त्री जो त्यसबाट फाइदा पाइरहेको थिए, तिनीहरूले एमसिसी ल्याउने प्रयास गरे हो।
रामशरण महत, त्यस पछाडि
अब ती के को छन्, धेरै छन् ती होइन।
गगन थापाले त अहिले बन्द गरेर पनि फेरि उनले रिक्वेस्ट गरिरहेका छन् एमसिसी बन्द हुनु हुँदैन नेपालमा भनेर।
अब
किनकि न्युयोर्क टाइम्समा अस्ति न्युज आएको थियो, हेर्नुभयो कि भएन, गगन थापाले चाहिँ फेरि रिक्वेस्ट गरेको सरकारलाई, युएसको सरकारलाई चाहिँ एमसिसी नेपालमा बन्द गर्नु हुँदैन, हामीले धेरै गरेर ल्याएको एमसिसी हो भनेर भनेका छन्।
के त एमसिसी वास्तवमा म त रिक्वेस्ट होइन, त्यो हटिसकेको त्यो हटाउनै पर्छ। त्यसले केही खास नोक्सान हुँदैन के। त्यति जति पैसा एमसिसीमा आउँछ नि, 50 करोड भने कति भने 50 अर्ब होला, त्यति पैसा त हाम्रो तमाम उसमा तपाईँ हिसाब गर्नुहोस्, त्यति पैसा त हाम्रो त्यो खर्च भइरहन्छ त्यस्तै पनि होइन।
50 अर्ब हो कि अरब,
त्यस कारणले यदि हामीले त्यो विकास निर्माण गर्ने हो, त्यो गगन थापा इत्यादिले भनेर, गगन थापा कुनै विशेषज्ञ पनि होइन, देशको पनि होइन, उहाँ के हुन्, उनको महामन्त्री भएर महामन्त्री जस्तो हुनु पऱ्यो नि त।
महामन्त्री हो नि त कङ्ग्रेसको
पार्टीको इमेजलाई राख्ने, पार्टीको अस्तित्वलाई बचाउने, पार्टीको इथिकलाई बचाउने हुनु पऱ्यो नि। पार्टीका इथिकहरू, यो जुन आइडियोलोजीमा पार्टी हिँडेको थियो ती त कोही बचाइरहेको छैन। ती गगन थापा होइनन् बीपीलाई असान्दर्भिक भनिदिने। संसार बीपीलाई मान्छ, अरू पार्टी बीपीलाई मान्छन्, अरू पार्टीका मान्छेलाई बोलाएर बीपीबारे सोध्नुहोस्, ऊ कति इज्जतले बीपीको व्याख्या गर्छ।
हो,
तर हाम्रा यी असान्दर्भिक भनिदिन्छन्।
पुरानो भयो विचार भन्छन्।
किनभने यिनीहरूको विचार उहाँसँग मिले, यिनीहरूको भ्रष्टाचार गर्ने विचार, अवसरवादी हुने विचार, अवसरको फाइदा कसरी उठाउने भन्ने विचारसँग बीपीको विचार मिलेन होइन। त्यस कारणले उहाँहरूले त्यो भन्ने हो। त्यस कारणले एमसिसी युएसएड धर्म प्रचार गर्ने संस्था हो, धर्म प्रचार गर्ने हो।
कति धेरै पैसा आउँदो रहेछ युएसए। युएसए
इसाई धर्म खराब हो भनेर म भन्दिनँ, धर्म सबै आफ्नो ठाउँमा यो एकदम आदरणीय हुन्छन् के,
तर आफ्नो मौलिकता, आफ्नो संस्कृति भन्ने त हुन्छ नि सबै राष्ट्रको।
तर यो अर्कालाई लोभ लालच दिएर जो धर्म प्रचार गरिन्छ पैसा दिएर हो, त्यो काम युएसआइडीले पनि यो देशमा त्यो लगभग लगभग त्यही उद्देश्य लिएर काम गरे।
नेपालमा
त्यस कारणले युएसएड बन्द भएकोमा यो अफसोस मान्नु पर्दैन, कुनै पनि नेपालीले अफसोस मान्नु।
कति धेरै पैसा आउँदो रहेछ, त्यो कहाँ लगानी भयो अहिलेसम्म देखिया छैन।
लगानी त यस्तैमा भयो नि त, यस्तैमा लगानी भयो।
युएसएडबाट
अस्ति बताइरहेको थिएन, कतिपय कलाकारहरूले पनि त्यसको लगानी लिएर
महचोटीको नाम आइरहेछ, पत्रकारको नाम आइरहेछ,
त्यो किन किन कहाँ किन उनीहरूले लियो, के जरुरत थियो?
पार्टीकै नामहरू आइरहेछ कति धेरै।
त्यो यही सब काम गर्नको लागि दिया।
संसदमा
हामी पनि पदमा बसिया हौँ, हामी पनि युएसएडसँग गएर हामीले पैसा दिए, हामी यो गर्ने भने हामीले पनि दिन्थेन कुनै त्यस्तै कार्यक्रम।
त्यस्तो अफरहरू आउँथ्यो कि आउँथेन सांसद हुने बेलामा?
हामीहरूले त्यो वास्तवमा हामीहरू त्यति बेलादेखि नै एउटा इथिकमा, एउटा सैद्धान्तिक अवधारणामा हिँडेका मान्छे हौँ, जो त्यो जम्मैलाई थाहा छ। त्यस कारणले हामीसँग नजिक आउने कुरै भएन।
त्यस्ता तत्त्वहरू आएनन्।
जुन वैचारिक रूपमा कमजोर हुन्छन्, जसका कमजोरी उनले थाहा पाउँछन्, तिनीहरूलाई मात्रै उनीहरूले अट्याक गर्छन् र तिनीहरूलाई आफूसँग लगेर जान्छन्।
अब नेपाली कङ्ग्रेसमा नेतृत्व लिने कसले, अब लिडरसिपमा ऊ आइरहेछ, अहिले कुरा आइरहेछ।
नेपाली
तपाईँले भन्नुभएको थियो देउबाले चाहिँ तयारी गरिसकेका छन्, तयार पार्दैछन् मान्छे भनेर भनिराख्नु भएको थियो। अहिले निकै त्यो चर्चा भइरहेछ, के को हुँदैछ त्यहाँ नेपाली कङ्ग्रेसमा?
होइन, नेपाली काङ्ग्रेसमा नेतृत्व लिन त धेरै तयार छन्, तर एक्चुअल हेर्ने हो भने नेपाली काङ्ग्रेसमा नेतृत्व लिने व्यक्तित्व अहिले एक पनि छैन, एउटा पनि छैन।
निष्पक्ष ढङ्गले भन्ने हो भने नेपाली काङ्ग्रेसको नेतृत्व जुन प्रकारले चलेको थियो, जस्तै पहिला बीपी कोइरालाले लियो, बीपी कोइरालाको व्यक्तित्व जस्तो त व्यक्तित्व अहिलेसम्म हुँदै भएन, किनभने बीपी कोइराला बहुआयामिक व्यक्तित्वका मान्छे हुन्। साहित्यमा हेर्नु नि, उनको साहित्य एकदम अहिले पनि एउटा नयाँ ढर्राको साहित्य छ कि एकदमै नयाँ छ। जुन पनि उहाँको उपन्यास हेर्ने हो भने त्यो एकदम त्यसमा त्यो कुराहरू छ। त्यसकारण साहित्यमा पनि अव्वल हुनुहुन्थ्यो भने राजनीतिमा पनि अव्वल। उहाँ एउटा साधारण परिवारबाट जन्मेरको मान्छे अन्तर्राष्ट्रिय जगतमा प्रसिद्ध हुनुभयो। सोसियल इन्टरनेसनलका नेताहरूले आफ्नो किताबमा बीपी कोइरालाको उदाहरण दिएर लेखेका छन्, होइन? भनेपछि त्यस्तो व्यक्तित्व त अहिले पैदा भएन। त्यो व्यक्तित्वले बनाएको पार्टीमा नेता सुवर्ण शमशेर जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता, यो गणेशमानजी जस्ता, सूर्यप्रसाद उपाध्याय आदि इत्यादि तमाम अरू नेताहरू छन्। अरू पनि त्यो हाम्रो धेरैजना छन् जो कि विगतमै बिते, जो कि पञ्चायत सरकारले गर्दाखेरि कतिपय मारिए, होइन?
हो,
त्यस्ता नेताहरूको पार्टीमा अब अहिलेका नेताहरूलाई हेर्ने हो भने यी त ती नेताहरूको खुट्टाको धुलोको बराबर पनि छैन। यस कारणले अहिले काङ्ग्रेसको नेतृत्व गर्न लायक एउटा व्यक्ति पनि वास्तवमा इमान्दारीले खोज्ने हो भने छैन।
भनेपछि कुनै पनि लायक छैनन् नेतृत्व गर्नको लागि नेपाली कङ्ग्रेसमा।
त्यो कमसे कम नेतृत्व दिने क्षमताको त हुनु पर्यो। शेरबहादुरलाई हेर्नुहोस्, अहिले नेतृत्व गर्दै हुनु के नेतृत्व दिनुभएको छ उहाँले? कुनै नयाँ आयाम दिनुभएको छ? त्यो छैन, काहीँ पनि देखिया छैन।
उनी पछाडि झन् कोही पनि छैनन्,
अब उसको पछाडि कोही पनि छैन। शेखरजी चलमलाउनु भएको छ।
लागिराख्नु भएको छ।
शेखरजी को इतिहास हेर्ने हो भने उहाँ त भर्खर पार्टीमा आउनु भएको हो। यसभन्दा पहिला जागिरमा हुनुहुन्थ्यो, पञ्चायतकालमा पनि जागिरमा हुनुहुन्थ्यो र त्यति बेला पनि अब बीपी कोइराला फ्यामिलीको हो भनेर मात्रै उहाँहरूको त्यो लिगेसीबाट आएका मात्रै व्यक्ति हुन्। उहाँमा पनि बीपी कोइरालाको छोरा शशाङ्क कोइराला, उहाँमा पनि त्यो वास्तवमा यो पार्टीलाई नेतृत्व गर्ने क्षमता कसैमा छैन। यी सानातिना केटाहरूको नाम लिनु त बेकार हो, गगन थापा बेकार हो, यो युजलेस हो।
गगन थापालाई भन्छन्, विश्व प्रकाशलाई भन्छन्, आर्जु देउवालाई पनि भन्छन् कहिलेकाहीँ।
जसले भन्छन् यी हनुमान हुन्, तिनीहरूका हनुमान, ताकि यो भनेपछि मलाई केही पाइन्छ कि, म पाइहाल्छु कि, यिनीहरूको तारिफ गरेर राखौँ, त्यसपछि झर्ला रे तुरन्तै समातौँला भन्ने खालका मान्छे मात्रै तारिफ गर्छन्। तपाईँलाई भनौँ एउटा के हुन्छ भनेदेखि एउटा हिन्दीको एउटा कवि, सन्त कविले के भनेको छ भने निन्दक नियरे राखिए आँगन कुटी छवाए। उसले के भन्दा निन्दक जो हुन्छ नि, जो आलोचना गर्ने मान्छे हो भने उसलाई आफ्नो एकदम नजिक राख्नुपर्छ, बल्कि भए त आफ्नै घरको आँगनमा एउटा कुटिया बनाएर राखिदिनु पर्छ, तर बिहान साँझ जसले पनि आलोचना गरिरहेको त्यसलाई सुधार्ने मौका पाइन्छ।
आलोचना गरिराख,
उहाँहरू आलोचना सुन्नु पनि सक्नुहुन्न, होइन?
आलोचना त सहनै सक्नुहुन्न, आलोचना गर्नलाई त हटाइदिइहाल्नुहुन्छ नि।
सहने हटाइदिइहाल्छ। फेरि अचेल त यो के अरे सामाजिक सञ्जालको के सेना भन्छन् नि, साइबर सेना बनाएछन्।
साइबर सेना।
तपाईँ केही गाली गर्नुहोस्, काहीँ इन्टरभ्यू दिनुहोस्, ती साइबर सेनावालाहरू तुरन्तै काट्छन्, होइन?
हो,
त्यस्तै कतिपय बीपी कोइरालाई नारायणी बेच्यो भन्छन्, ऊ बेच्यो भन्छन्, जबकि नारायणीमा को सम्झौतामा साइन गरेको महेन्द्र सरकारले, त्यो अध्ययन पनि छैन, पढ्या पनि छैनन्, त्यसै हावातालले त्यो विदेशी सेना बोलाए भन्छन् कोही, त्यसमा मातृका प्रसाद कोइरालाले साइन गरेका छ, बीपीले गरेका छैन काहीँ पनि साइन, बीपीले ती सम्झौता गरेकै छैन। तर पञ्चायत कालमा के भयो भने आफ्नो शासन स्थापना गर्नको लागि काङ्ग्रेसका प्रत्येक नेतालाई बदनाम गर्यो, नारायणी बेच्यो, कोशी बेच्यो, फलाना बेच्यो, ऊ बेच्यो भनेर, होइन? तर त्यो इतिहासका दस्तावेज हेर्ने हुन् भने त्यहाँ काहीँ पनि केही पनि भेटिँदैन, होइन? त्यस कारणले ती बोल्ने कुरा के हुन् कि हनुमान भन्छन् या ठुला डाडुहरू के चम्चाभन्दा पनि ठुला डाडु
चम्चा भन्दा पनि बढी भयो यिनीहरू।
बढी भए, त्यस्ता मान्छेहरू यो गलत तारिफ गर्छन्। त्यो गलत तारिफले नै समाप्त हुन्छ। एउटा रोग हुन्छ यसम्यान सिन्ड्रोम भन्ने, यसम्यान सिन्ड्रोम भन्छन्। यो रोग बडो खतरनाक रोग हुन्छ। यो के छ भने ठुला पोस्टमा भएका मान्छेहरूलाई ती भाइरसहरू लाग्छन्। जस्तै राजा भयो त राजालाई बढी भाइरस लाग्न, तगडा भाइरस लाग्न, त्यसभन्दा कम पोस्ट, राष्ट्रपतिलाई तगडा भाइरस लाग्न, प्रधानमन्त्रीलाई त्यसभन्दा अलि हल्का राष्ट्र त्यो भाइरस लाग्छ। यो के हो भनेदेखि त्यस्ता मान्छेको वरिपरि यस्ता भाइरस हुन्छन् जो के गर्छन्, yes sir, okay sir, thank you sir, fine sir. ऊ यही भन्दा भन्दा त्यो मान्छेले के बुझ्छ भने म जे गरिरहेको छु त्यो राम्रो छ, अनि त्यस कारणले त्यसले गल्ती गर्दै जान्छ र त्यो समाप्त हुन्छ।
अहमता बढ्यो।
ती मान्छे त्यो केही सानोतिनो कुरा पाउनको लागि त्यो गर्छन्। यो रोगलाई यसम्यान सिन्ड्रोम भन्छ। यो रोगबाट ग्रसित भएका हाम्रा सम्पूर्ण छ, यही रोगबाट ग्रसित भएर यो देश बर्बाद भयो।
यी नेताहरू यही रोगबाट ग्रसित छन् अहिले।
एकदम एकदम हामीले आलोचना गर्दाखेरि त हामीलाई त देखिसक्दैन, जबकि हामी त तिनीहरूलाई व्यक्तिगत रूपमा म त कहिले पनि कसैलाई गाली गर्दैन, तर वास्तवमा यो देशमा यो भयो यो भएन भन्ने अधिकार त मेरो हो नि त।
पाउने भने।
के भन्छन् भने डेमोक्रेसीमा मेरो हात यति हल्लिनुपर्छ कि अर्को नाकको टुप्पा नछोइयोस्, त्यहाँनिरबाट अर्कोको अधिकार सुरु हुन्छ। त्यस कारणले अर्कोको अधिकारको रक्षा गर्दा का साथ आफ्नो अधिकारलाई प्रयोग गर्नुपर्छ।
अब त्यसो भए कङ्ग्रेसमा नेतृत्वकर्ता नै छैनन् भने देउवापछि को हुने? कि कङ्ग्रेस सकिन लाग्यो अब?
काङ्ग्रेस त एक तरिकाले भन्ने हो भने सकिसक्यो, अब जिरोमा पुग्न बाँकी छ। काङ्ग्रेस जिरोमा पुगेपछि फेरि जब पलाउँछ नि त्यसपछि राम्रो हुन्छ। अहिले त
तर पनि फेरि अहिले त पहिलो पार्टी नै हो फेरि कङ्ग्रेस संसदमा त पहिलो पार्टी नै हो फेरि।
के हो, पहिलो पार्टी हो, पहिलो पार्टी हो, जनताको विश्वास छ। कार्यकर्ता अझ पनि त्यो काङ्ग्रेसको पुरानो जो काङ्ग्रेस थियो नि त्यसैको ह्याङओभरमा छन्, अहिले पनि छन्।
तर त्यही बीपीको, गणेशजीको, गणेश मानजीको
त्यही ह्याङओभर जो गाउँका कार्यकर्ता छन्, गाउँका जो एकदम त्याग गरेका मान्छे छन्, जसले काङ्ग्रेसीहरूसँग कुनै कुरा पनि मागेका छैनन्, मलाई यो देऊ म यो पाउँछु। कतिपयले त आफ्ना छोराछोरीको जागिरसम्म मागेनन्, तर काङ्ग्रेसप्रति कटिबद्ध छन् र उनलाई त्यही बीपीको जमानाको काङ्ग्रेसै याद छ।
अहिलेको काङ्ग्रेसले त्यही बीपीको ब्याज खाइराखेको छ उसो भए।
हो, त्यसैको ब्याज खाइरहेछ। त्यस कारणले त्यो ह्याङओभरमा छन्, त्यही ह्याङओभरको फाइदा अहिलेको काङ्ग्रेस पाइरहेछ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब भन्न मैले जम्मै भनिसकेँ, त्यही हो, प्रजातन्त्रको रक्षाको लागि अब चाहिँ यो कसैप्रति लोभ र मोह राखेर काम होइन कि देशप्रति मोह र लोभ राखेर काम गर्ने आवश्यकता छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
यहाँहरूलाई पनि आमन्त्रणको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।